हो, तपाईँले पानी बोक्नु भएको बुवा? अलिकति दिनु त मलाई थोरै, म चाहिँ बुवासँग यहाँ थोरै स्प्राइट मागेर पानी तिर्खा लागेको थियो।
उकालो हेर्न दैवले लगाइदिनु भएको रहेछ गुरु महाराजहरूले।
यत्रो छ यो, हे भगवान्। ढाका टोपी, शिरको ढाका टोपी खस्छ गुरु।
यसलाई चाहिँ प्रथम गाउँ भनेर चिनिँदो रहेछ। आमा ठिक छ नि? ल
गाह्रो त भएको छैन। ल
साँच्चीकै भगवान् छन् कि जस्तो अनुभूति हुन्छ आउँदाखेरि।
भगवान् छन् भने यस्तो ठाउँमा उदयबहादुर बालीजी लिम्ताको यहाँ सेवा गर्नुभएको छ है। बाटो एकदमै कठिन छ, कठिन भन्दा पनि कठिन यात्रा छ। गाह्रो, अलिक थोरै गाह्रो भइरहेको छ चढ्नलाई, किन हाम्रो पानी छैन नि त। त्यो भएर हो वरिपरि एकदम ढाकेको त छैन, तर केही सास भने नपुगेको जस्तो महसुस भइरहेछ होइन। दाइ तपाईँ आइसक्नुभयो पुगेर? कति टाढो छ दाइ अब? ए हो, जय होस् प्रभु।
जति धेरै छिटा पऱ्यो त्यति पुण्य।
ए बास, हर हर महादेव। सो फाइनली चाहिँ यतिखेर हामी वसुधारामा आइपुगेका छौँ है। उता गएर त्यो वसुधारा चाहिँ। सो अब हामी त्यहाँ लगभग अबको आधी घन्टामा हामी त्यहाँसम्म पुग्नेछौँ भन्ने मलाई ठुलो आशा लागेको छ। सो हेलो एन्ड नमस्कार, हर हर महादेव, welcome back to SNJ family vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो यतिखेर चाहिँ आज पनि हामी मेरो भ्लग चाहिँ मैले बद्रीनाथ यानि कि उत्तराखण्डको देवभूमिबाट सुरु गरिरहेको छु है। यतिखेर हजुरहरूले एकदम प्रष्ट रूपमा देख्न सक्नुहुनेछ है, मेरो पछाडि चाहिँ एकदम कडा तरिकाले हिमाल देखिरहेको छ यी यसरी, किनभने धेरै हामी आएको लगभग 2 दिन 3 दिन पछाडि चाहिँ आज भन्ने मौसम एकदम क्लियर भएको छ। त्यो कारणले गर्दा चाहिँ आज हिमाल पनि एकदम प्रष्ट रूपमा हामीले दर्शन गर्न पाइरहेछौँ। नजिकै एकदम हिमालकै काखमा बसेको अनुभूति भइरहेछ है। सो आज चाहिँ मैले हाम्रो भिडियो चाहिँ जुन मैले लास्ट भिडियो हालेको थिएँ माना, हजुरहरूले हेर्नुभयो कि भएन? सो हेर्नुभएको छैन भने एकचोटि गएर चेकअप गरेर हेर्नु होला है। माना गाउँको मैले भिडियो हालेको थिएँ। मैले चाहिँ यहाँ बद्रीनाथबाट माना गाउँसम्म र माना गाउँदेखि उता अगाडि तपाईँको गणेश गुफा, त्यसपछि व्यास गुफा हुँदै हामी अगाडि सरस्वती नदी र भीमपुलसम्मको यात्रा को मैले हालेको थिएँ भ्लगमा है। सो आज चाहिँ मैले फेरि त्यहीँबाट कन्टिन्यू गर्दैछु। सो अब चाहिँ हामी यहाँ ठ्याक्कै भीमपुल माथिबाट चाहिँ है, जहाँबाट पाण्डवहरू स्वर्ग जानुभएको थियो, हामी त्यही बाटो चाहिँ अब अगाडि आजको हाम्रो ट्रेकिङ भने वसुधारासम्मको हुनेछ। सो स्टे ट्युन, हजुरहरूलाई आजको यो भ्लग एकदम खुब मन पर्न सक्छ है। अझ स्पेसली जसलाई एडभेन्चर ट्रेकिङहरू मनपर्छ उहाँहरूलाई पनि एकदमै मन पर्न सक्छ यो आजको भिडियो। स्टे ट्युन। हजुरहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र जुन साइडमा बेल आइकन छ त्यो पनि ठ्याक्कै एकचोटि दबाइदिनु भयो भने चाहिँ मेरो एकदम नयाँ नयाँ अपडेटहरू हजुरसम्म आउनेछ। सो अब चाहिँ यहाँ धेरै बेर कुरा नगरिकन सो अब चाहिँ हामी अगाडि भिडियोमै अगाडि बढ्दैछौँ। खानेपिनेको पनि राम्रो व्यवस्थाहरू रहेछ अगाडि। होटलहरू त्यस्तो कमी छैन होटलहरूको। ल दया चाहिँ फ्यामिली दाजु। सो अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। बाटो हेर्नु सक्नुहुन्छ हजुरहरूले, निकै नै विकट छ है। अब भने हामी यहाँबाट हाम्रो यात्रा वसुधारातर्फ अगाडि बढाउँदैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ। ल दाइ, तपाईँ कहाँ हुनुहुन्छ यतिखेर? बास दाइ, अब झन् मेन स्वर्ग पुगिँदैछ जाउँ। तपाईँ पापी हो कि धर्मात्मी हो त्यहाँ थाहा पाइन्छ दाइ, जाउँ अब। जय होस् मेरो दाइ, वाह, जय जय होस् दाइ, जाउँ अगाडि बढौँ दाइ। ल हाम्रो यात्रा अगाडि बढ्दैछ है। हाम्रो यो बोल्ने चाहिँ हाम्रो ड्राइभर दाइ हो है। हामी चाहिँ अब अगाडितर्फै बढ्दैछौँ। भारतकी पहिली चाय दोकान, अब यो त पहिली नै भइगयो नि, त्यहाँदेखि त गाउँ नै छैन है। यहाँ हेर्नु न वरिपरि, बा पुरै 360 भ्यू। बा उहाँले 1 रुपियाँको चक्लेट सेवा गर्दै हुँदैछ। जे होस्। बा गुरु, अब हामी कहाँ जाँदै हो गुरु यतिखेर? आम्मा, त्यही त भनेको त यार। ल हेर्नु न वरिपरि नै यस्तो विकट। ठिक छ, हाम्रो यात्रा अगाडि नै बढ्दैछ। अझै निकै नै लामो छ हाम्रो यात्रा आजको। 6 किलोमिटर जान, 6 किलोमिटर आउन अरे। सो केही छैन, पुगिन्छ। सो यो चाहिँ वसुधारा जाने बाटोको पहिलो स्टप, थकाइहरू माग्ने होइन। थकाइहरू मारेर एकछिन बसेर, थकेको मान्छे थकेर बसेर त्यसपछि अगाडि बढ्नुपर्छ है। वरिपरि आमामामा यस्तो छ है।
यो तल तपाईँले जति ढुङ्गा छ त्यो चाहिँ माडा गाउँ हो। अब नि म चाहिँ 2 मिनट पनि ढिलो नगरिकन अब भने म मेरो यात्रा अगाडितर्फ जाँदैछ, वसुधारातर्फ। Stay tune.
लिएर आउनु।
यति ढुङ्गा यहाँबाट पैसा लिएर दिन्छु तपाईँलाई।
महेश गुरु के छ गुरु, ठिक छ नि, आरामै छ नि? जाओस्, आमालाई लिएर आउनुहुँदैछ। सो म चाहिँ अगाडि नै लम्किँदैछु होइन। यहाँ कन्स्ट्रक्सनको काम हुँदैछ है, हजुरले देख्न सक्नुहुन्छ। यस्तो माथि पनि यहाँ बिल्डिङ बनाएर चाहिँ घरहरू तयार हुँदैछ। यहाँ काम गर्ने दाइहरू। हरिओम नमो आप यार छोडो।
वसुधारा जाना है, ये वसुधारा है, लास्ट वसुधारा।
बस यही 4-5 किलोमिटर।
के इन्तजारमा हुनुहुन्छ?
गुरु के छ, थाकिएको छैन? चक्लेट खाँदै अगाडि बढ्ने हो। थकाइ मार्ने मार्दैछन्, अगाडि बढिँदैछ। यहाँ हेर्नु न बाटो, बाटो हेर्दा त हार खाइन्छ नि। ओ आमाहरू रमाइलो गर्दै हिँडेको, हाम्रो आमाहरू रमाइलो गर्दै हिँड्दैछन्। ओ
जय बद्री।
जय बद्री विशाल मैया। ल आहा कति आनन्द। ल आमा धन्यवाद। आहा आमाहरूसँग रमाइलो गर्दै हिँड्दै होइन बुवा, रमाइलो भइरहेछ नि हजुरलाई। जय होस्, हर हर महादेव, हर हर महादेव। आहा बाटोमा आमाहरू रमाइलो गर्दै हिँड्नुहुँदैछ बिचरा। सायद यहीँ बस्ने आमाहरू हो क्या यिनीहरू।
गीतै यहीँको छ नि, बाह्रमासे जस्तो टाइपको।
हो ल हेरौँ त यहाँ अगाडि वरिपरि ढाका टोपीको सिधो लगाएको ढाका टोपी खस्छ क्या बुवा। ल हेर्नु त यहाँ होइन, चुचुरो हेर्दा त बाटो त हट तेरिका। तपाईँले पानी बोक्नु भएको बुवा? अलिकति दिनु त मलाई थोरै, म चाहिँ बुवासँग यहाँ थोरै स्प्राइट मागेर पानी तिर्खा लागेको थियो।
ऊ तपाईँ एउटा आमालाई पनि दियो सकेन भने।
धन्यवाद बुवा।
ल ल, thank you thank you.
ए बुढापाका भनेको बुढापाका हो क्या, एकदम तयारी साथ हिँड्नु भएको छ हाम्रो बुवा। हजुरले देख्नु हुँदैछ? ओ पर हो, त्यही बाटो हामी माथिसम्म पुग्ने हो। यात्रा एकदम कठिन छ तर इन्जोय फुल छ। यस्तो ठाउँ चाहिँ मैले सपनामा देखेको थिएँ है। सो आज म हकिकतमा आउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै खुसी छु। हाम्रो दाइहरू सबैजना पछि पछि हुनुहुन्छ, म चाहिँ निकै नै अगाडि आइपुगेको छु, तर मभन्दा पनि निकै अगाडि हाम्रो आमाहरू हुनुहुन्छ। सो हाम्रो चाहिँ यात्रा अहिले बसुराजसम्मको छ। सो हामी अगाडि बढ्दैछौँ।
नम्बर लैजानु, तपाईँ यहाँ पुगेपछि मलाई फोन गर्नु होला,
फोनै छैन मेरो।
म पछि लिएर आउँछु।
अरू मेरो साथी आउँछ। राधे राधे।
राधे श्याम।
राधे श्याम, राधे श्याम।
नरनारायण डाँडा कता हो?
त्यो थाहा भएन, हामी सोध्नै पर्छ।
कस्तो हेर्नु मन, दर्शन गर्न मन लागेको छ नरनारायण। तप गरेको ठाउँ।
त्यो होइन कि जब प्रभुले वामन अवतार लिनुभएको थियो नि, हो त्यतिखेर त्यो कथा आउँछ नि पृथ्वीमा पहिलो पाइला राखेको भनेको हो। त्यो पाइला राखेको ठाउँ चाहिँ बद्रीनाथबाट माथि उकालो चाहिँ पुगिन्छ माथि हो। ऊ आमाहरू ऊ पर पर पुगिसक्नु भएको छ होइन। यही अब यस्तै बाटो ढुङ्गे बाटोहरू अगाडि हाम्रो यात्रा बढ्दैछ। केही क्षण हामी पुगिन्छ होला, तर म अब मेरो रफ्तार फेरि अलिकति बढाउनु पर्यो। चक्लेट खाँदै झन्डै थाक्नुभयो।
कति राम्रो पहाड राधेश्याम र प्रभुको लीला गरेको छ राधे।
ए हामी जाने बाटो त्यही हो, अगाडि बढ्दैछौँ, यात्रामा छौँ। थाकेको त छैन, तर केही सास भने नपुगेको जस्तो महसुस भइरहेछ होइन। फेरि जाडो हुन्छ, पानी पर्छ भनेर ज्याकेट लाग्यो, यो ज्याकेटै भारी भइरहेछ मलाई, ट्र्याकै भारी भइरहेछ। हेर्न बाटो सायद बाटोहरू पनि पत्थरै पत्थर फोडेर बनाएको रहेछ। ए बढ्दैछौँ यात्रामा। आमाहरू त्यहाँ थकाइ मार्दै अगाडि बढ्दै, थकाइ मार्दै अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो विनोद भाइ ऊ त्यहाँ छ, अगाडिपट्टि पनि पुगिसक्यो त्यो भाइ। हामी चाहिँ अगाडि बढ्दैछौँ। हेर्नु कत्रो विशाल विशाल पहाड छ भगवान्। यतापट्टि नाङ्गो डाँडा, यतापट्टि सब हरियो डाँडा। अरे वाह, हेर्नु त
बोल्न पनि सकिँदैन है।
यतापट्टि पुरै चिले भएको डाँडा छ होइन, अब यतापट्टि फेरि सबै हरियो डाँडा छ। जय प्रभुको लीला। हामी यात्रामै अगाडि छौँ। बाटो त्यस्तो कठिन त छैन, तर हिउँ परेको बेला चाहिँ आउन नसकिने रहेछ। हिउँ पर्ने मौसममा यो बाटो सबै हिउँले ढाकेको हुन्छ, त्यो कारणले गर्दा हिँड्न सकिँदैन। तर त्यो हिँड्दै बोल्न चाहिँ मलाई बहुत गाह्रो भइरहेछ यसपालि। उफ, एकदम थाकेको महसुस भइरहेछ। हेर्नु वरिपरिको प्रदेश, मैले हजुरहरूलाई वरिपरिको परिदृश्यहरू देखाउँदै अगाडि बढ्दैछु। हाम्रो यात्रा निकै नै लामो छ।
राधे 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 राधे।
राधेश्याम आमाहरू थकाइ मार्नुहुँदैछ अगाडि। तर कति पुग्यो आमा?
पुग्यो,
सर
पुग्यो। अब यो उकालो हेर्ने दैवले लगाइदिनु भएको रहेछ, गुरु महाराजहरूले तानेर ल्याउनु भयो, हिँड्न सकिँदैन भनेको।
पुगिन्छ आमा, पुगिन्छ।
एकदम एकदम आत्तिएका थियौँ, यतिको त सजिलै साधारण
ल
बद्रीनाथ भगवान्ले बोलाउनु
बोलाउनु भएको रहेछ, आइपुग्यौँ दैव संजोग।
अब फेरि आउन पाउँछ पाउँदैन?
अब आउन पाइन्छ पाइँदैन।
जय जय
नारायण नारायण गुरुजीलाई नारायण
आनन्दसित घर आउन सकियोस् प्रभु, हजुरको कृपा होस्।
जय हो आमा। र गुरु पनि अगाडि आइपुगेँ। अब भने म उहाँहरू न त्यो चढाइमा कोही डोकोमा आउनुहुँदैछ, कोही हिँड्दै आउनुहुँदैछ। तर 70 वर्षको आमा हिँड्दै आउनुभयो, त्यो कारणले गर्दा मलाई पनि आँट आयो हिँड्ने। अब म आमाको कुरो सुनेर म पनि अगाडितिर लम्केँ है। 70 वर्षको आमा त सिक्की सुई हिँड्नु हुँदैछ, म मुला 25-26 वर्षको मान्छे कहाँ लुडुस भएर बसेर हिँड्ने हो, टिक्की चुई हिँड्ने हो। हर हर महादेव भन्दै हिँड्ने हो, महादेवको जयकारा लाउँदै हिँड्ने हो। नमः पार्वती पतय, हर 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 महादेव शम्भु नमः नमो नमः प्रभु।
बित्तिकै।
गएको भयो बाटो
स्वर्ग भइसक्यो।
यो चाहिँ हजुरहरूलाई यतिखेर माना गाउँ देख्नुहुँदैछ। हामी चाहिँ निकै नै माथि आइपुगेका छौँ है।
हेलो गाइज, यतिखेर चाहिँ हामी इन्डियाको प्रथम गाउँ, सुरुको गाउँ माना गाउँमा छौँ। माना गाउँबाट चाहिँ हामी सरस्वती मन्दिर हुँदै अहिले चाहिँ हामी वासुधारा झरनामा जाँदैछौँ। सम्पूर्ण भक्तहरूको साथमा हामी यसरी जाँदैछौँ। तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। जुन बेला पाँच पाण्डवहरू स्वर्ग हिँडेर स्वर्गद्वारी पुगेका थिए, यही बाटो हिँडेर स्वर्गद्वारी, नेपालको स्वर्गद्वारी पुगेका हुन्। हामीले अघि दृश्य पनि उहाँले खिचिसक्नु भएको छ होला सायदै। त्यहाँदेखि हिँडेर पाँच पाण्डवहरू चाहिँ स्वर्गको लागि यो बाटो गएका थिए र सँगसँगै एउटा कुकुर पनि लिएर गएका थिए। उहाँले खिच्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडिको माना गाउँ हो, यो इन्डियाको प्रथम गाउँ भनेर चिनिन्छ। जुन चाहिँ प्रथम गाउँ हो। यहाँबाट हेर्दाखेरि भने उतापट्टिबाट आउँदाखेरि यो अन्तिम गाउँ हो। यताबाट हेर्दा द्वारिकापुरी र रामेश्वरम अन्तिम गाउँ हो भनेदेखि यहाँबाट यसलाई चाहिँ प्रथम गाउँ भनेर चिनिँदो रहेछ। तपाईँहरूले सन्देश ढुङ्गानाको भ्लगमा यो सम्पूर्ण दृश्य उहाँले खिचेर तपाईँहरू सामु यसरी ल्याउनु भएको छ। धेरै मेहनत कष्ट गरेर यति राम्रो दृश्यहरू हजुरहरूसँग चाहिँ सम्पादन गरिदिनु भएको छ। हजुरहरूले लाइक सब्सक्राइब चाहिँ उहाँको च्यानलमा गरिदिनु होला। त्यतिले गर्दा उहाँहरूलाई धेरै हौसला मिल्नेछ। अरू अरू ठाउँको पनि भिडियो उहाँले धेरै खिचेर देखाउन सक्नुहुनेछ। हवस् त, धन्यवाद। पाँच पाण्डवहरू स्वर्ग गएको ठाउँ।
यतिखेर चाहिँ ओ त्यो चाहिँ वासुधारा हो, हामी पुग्नुपर्ने त्यही हो। तर यसरी यो बाटो यसरी घुमेर यसरी गएर पुरै घुमेर अनि मात्रै पुगिन्छ। लगभग अबको 45 मिनटमा पुगिन्छ भन्ने आशा छ। त्यहीँबाट यसरी नदी जस्तो बगेको छ नि है त्यो झरनाको पानी। आया ल हेर्नुहोस् त बाटो, अब आइपुगिहालिन्छ नि अब त। अब त्यहाँबाट यस्तै तेर्सै तेर्सो तेर्सै तेर्सो ठाडै रहेछ, केही छैन। ए यात्रा आजको यात्रा चाहिँ खुब रमाइलो भयो होस् जस्तो सोचेको। यहाँ आएर केदारनाथको जानको लागि चाहिँ त्यो पहिलो खुड्किलो ट्रेकिङ पार गरियो। लगभग यति नसकिन्छ भने सहजै माथि बाबाको पनि आनन्दले सहजै पुग्न सकिन्छ भन्ने मलाई आशा लागेको छ होइन। बाटो त्यहाँ खराब चाहिँ छैन बाटो है, एकदम दिव्य बाटो छ। यहाँ हेर्नु न, ढुङ्गा बिछ्याएको बाटो छ होइन परसम्मै, त्यस्तो नराम्रो बाटो त छैन। तर हिउँ परेको बेला चाहिँ यहाँ पुरै हिउँले छपक्क पुरिँदो रहेछ। यहाँ यो बाटो जति पनि देख्नुहुन्छ हजुरहरूले सबै हिउँले पुरेको हुँदो रहेछ। त्यो कारणले गर्दा हिउँदो मौसम, त्यो जुन हिउँ पर्ने मौसम हुन्छ त्यतिखेर चाहिँ खासै यहाँ मान्छेहरू आउँदैन दर्शन गर्नलाई। यतिखेर चाहिँ एकदमै मेन महिना यो अगस्तको महिना चाहिँ एकदम राम्रो हुँदो रहेछ यात्रा गर्नको लागि। यहाँ न पहिरोहरू जान्छ न बाढी आउँछ है, न हिउँ पर्छ, सब चिज, न धेरै जाडो पनि हुन्न धेरै गर्मी पनि हुँदैन, एकदम राम्रो मौसम रहेछ यो ट्रेकिङ आउनको लागि, घुम्नको लागि, यता चारधाम घुम्नको लागि चाहिँ यो अगस्तको महिना चाहिँ सबभन्दा बेस्ट। यहाँ हेर्नु न पहाड कत्रो छ यहाँ। ए भगवान्, ढाका टोपी, शिरको ढाका टोपी खस्छ गुरु।
खस्छ खस्छ हेर्दाखेरि ठ्याक्कै ढाका टोपी अर्काकै छ, ढाका टोपी नै खस्ला जस्तो।
त्यही
त्यो चिउरे पहाड छ,
यहाँ आइपुग्दा त हामी आफूलाई पनि फिल हुन्छ, त्यो एउटा प्रतीति हुन्छ कि।
स्वर्गमै यस्तो छ कि पाँच पाण्डवहरू स्वर्ग गएको बाटो हो नि त,
ल हेर्नु न बाटो,
स्वर्गद्वारी गएको बाटो हो पाँच पाण्डवहरू, यही बाटो।
यही बाटो है। ए बा, त्यो शिला हेर्नुमा तपाईँले तलबाट गुरु कत्रो विशाल शिला हो त्यो यार। आमामामा, म त देखेकै थिइनँ। त्यो भारी बोक्ने भाइलाई लिएर गएर भीमशिला हेरेको त बा कत्रो थियो है।
भीमढुङ्गा।
त्यहाँदेखि उता फेरि सरस्वती नदी नदेखिँदो रहेछ, त्यही अगाडि माथि मात्रै देखिँदो रहेछ यार। हैट, दिव्य ठाउँ छ भगवान्को लीला।
साँच्चीकै भगवान् छन् कि जस्तो अनुभूति हुन्छ यहाँ आउँदाखेरि।
भगवान् छन् भने यस्तो ठाउँमा ल्याइ पुऱ्याउँदो रहेछन् देखाउनुलाई।
साँच्चीकै भगवान् छन् भने हाम्रो पनि दिन आउलान् भन्ने जस्तो हामी दिन आइसक्यौँ।
दिन आइसक्यो गुरु हाम्रो।
हामी भगवान् हिँड्ने ठाउँ, भगवान् बस्ने ठाउँ, भगवान्ले बास गर्ने ठाउँ हामी
यो प्रभु, यो कसैको सपना छ क्या अहिले, यो भिडियो कतिले हेर्नु छ, कतिको सपना छ, हाम्रो चाहिँ हकिकत छ क्या अहिलेदेखि त।
हो यहाँ आइपुग्यौँ। हो हामी चाहिँ अहिले यहाँ यसरी आइपुगेका छौँ।
अह
तपाईँहरू यही भिडियो मात्रै हेरेर भए पनि अब दर्शन गर्नु होला।
चित्त बुझाउनु होला दर्शन गरेर।
हाम्रो सन्देश भाइले चाहिँ यति
ए भिडियो यार, अघि त एकचोटि फोक्सै बाहिर आउला जस्तो थियो।
गरेर स्याँ गर्दै फ्या फ्या गर्दै उसले भिडियो खिचिराखेको छ। हेर,
वाउ, डोकोमा
तर हामी पाहाडतिर हुर्केका उ गरेको मान्छेलाई
त्यस्तो गाह्रो चाहिँ भएको छैन क्या। कस्तो फिल भइरहेछ भने जहाँ मुक्तिनाथ जहाँ प्रोग्राम गर्दाखेरि रुमबाट माथि मन्दिरमा गयो जस्तो फिल भइरहेछ क्या। आया, अब चाहिँ लगभग आइपुग्न आँट्यो गुरु, अब आधी घन्टामा पनि पुगिन्छ यार।
लगभग लगभग आधी घन्टामा हामी पुग्छौँ।
अनि त्यसले कस्तो झुट बोल्यो त यार अघि त पोटल बोक्नेले। अब तपाईँहरू यहाँबाट बस्यो नजानु, तपाईँलाई जान 6 घन्टा आउनु छ भने तपाईँको राति 8-9 बजी आइपुग्दा हुन्थ्यो त यार। अनि आइपुग्न आँट्यो त गुरु।
होइन, हामी आइपुग्छौँ। देख्दाखेरि नजिकै देखिए तापनि अलिकति पाहाडको बाटो ओह्रो हिँड्नुपर्ने छ, अप्ठ्यारो छ, हाई अल्टिट्युड हुन्छ कि अक्सिजन कम हुन्छ कि भनेर यसो भन्नुभएको उहाँहरूले एउटा गरी खाने बाटो मान्छेलाई त्यसो भनेपछि
आमैहरूलाई चाहिँ त्यही भएर चाहिँ हो कि हो, ठिकै हो। कतै गइहाल्छ नि त्यसरी।
हामी चाहिँ अब उनीहरूले डोका बोकेर जाँदा चाहिँ छिटै आउने, हामी हिँड्दै जाँदा ढिलो हुने भन्ने हुँदैन नि त।
त्यो हुँदै हुँदैन नि, त्यो एउटै हुन्छ स्पिड हाम्रो। अब बुढाबुढीहरू चाहिँ हिँड्न नसक्ने, स्या स्या भएर सास फुल्छ नि त बिचरा, गाह्रो हुन्छ। त्यो कारणले गर्दा हो क्या उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ कि भन्ने कुरो। उहाँबाट त हामी सबभन्दा अन्तिममा हिँड्नुपर्छ गुरु। यही यात्रा अगाडि जारी नै छ।
आमा ठिक छ नि?
गाह्रो त भएको छैन?
गाह्रो भएको छैन मलाई।
ल
मलाई उहाँ टिभीमा देखेर उहीँबाट मैले फोनमा भनेको, मलाई वसुन्धरा लैजाने के गुरुले लैजानुहुन्छ हुन्न भने त लैजाने कुरो छ आमा भन्नुहुन्थ्यो क्या।
ल
लगेन भने मलाई त ठुलो इच्छा, मेरो इच्छा त मरिजान्छ भने।
अहिले मर्दैन आमा, इच्छा पुरा हुन आँटो अब। आया ल हेर्नु त बाटो अब भने थोरै पत्थरै पत्थरको बाटो छ, एकदम विशालमय ठुल्ठुलो पत्थरहरू छ यहाँ है। ए लगभग सुमन गुरु यो पत्थर चाहिँ यार एउटै पत्थरले त पुरा घरको मुनि जग्गै पुग्छ होला है। आमामामा
अहिलेको त भिमपुल पनि त एउटै
अँ त्यो त एउटै पत्थरले 3 तला उठ्छ। तेरिका हो धरतीको स्वर्ग अरूले भन्थे, हामी चाहिँ देखियो आमा स्वर्गै, जिउँदै स्वर्ग देखियो। बास अब स्वर्गमा देख्नुभयो हेर्नु त मलाई पनि, अरू बेला टिभीमा देख्नुहुन्थ्यो, यसपालि स्वर्गमा देख्नुभयो, जिउँदै स्वर्ग। सुमन गुरु पनि मेरो भ्लगमा अब हाइलाइट हुने हुनुभयो यार, कति चल्छ कि।
अब चल्छ, अब चल्छ।
ल हेर्नु बाटो अब guys, one of the extreme road ट्रेकिङको लागि।
तपाईँहरू आउँदै हुनुहुन्छ भने माना गाउँबाट चाहिँ हिँडेर आउन सक्नुहुन्छ कि,
सकिन्छ।
मजाले सक्नुहुन्छ हिँडेर आउन।
त्यो
डोकोहरू चढ्ने गर्ने घोडा चढ्ने गर्नु पर्दैन।
डोको पर्दैन त, डोको चढ्ने सुरुमा चाहिँ डर चाहिँ देखाउँछ, किनभने जान 6 किलोमिटर आउनु 6 किलोमिटर 12 किलोमिटर भनेर है। अब मात्रै 4.5 किलोमिटर 7 किलोमिटरबाट लगभग अब आइपुग्यो। ल हेर्नु न, यो one of the extreme trekking हुनसक्छ हजुरहरूको लागि है। ट्रेकिङ मनपर्ने मान्छेहरूलाई चाहिँ एकदम अद्भुत ठाउँ छ यो। हेर्नु न बाटोमा एकदम विशाल विशाल पत्थरहरू छ यहाँ। के लेखेको छ यहाँ, जे लेखोस्। यो पत्थरहरू कति साल पुरानो होला यार गुरु यिनीहरू है। तेरिका पुरै खुइले ढुङ्गा छ, त्यो त हिमालय होला नि त, हिउँ पर्दा त।
सब यो जुन बेला हाम्रो यो बन्द हुन्छ, बन्द भएको बेला त सबै यो हिउँै हिउँ मात्रै।
यो सबै होइन,
यो माना गाउँदेखि लिएर तल हामी बसेको ठाउँमा हिउँै हिउँ हुन्छ। बद्रीनाथ भगवानको मन्दिर पनि तल
त्यही भएर 6 महिना खुल्छ, 6 महिना कपाट बन्द हुन्छ त हिउँले गर्दा होइन।
हो।
हाम्रो यात्रा अगाडि निकै नै लामो छ, अझै लगभग 4.5 किलोमिटर अझै हामी अगाडि बढ्नुपर्छ है। तर केही छैन, हामी हिँड्दैछौँ। हामी स्यास्या र ख्याख्या गर्दै भए पनि हाम्रो यात्रा अगाडि भने बढ्दैछ।
हामीले फेरि हामीलाई मौसमले साथ दिएको छ क्या, पानी परेको छैन,
न घाम लागेको छ न पानी परेको छ,
मौसमले साथ दिएको छ।
सबै चिज मिलेको छ क्या हाम्रो लागि चाहिँ। आइया हामी बढ्दैछौँ अगाडि।
गोविन्द पर्वत
अगाडि एक अचम्म किसिमको ढुङ्गा रहेछ त्यहाँ, हेर्नु न त्यहाँ खोपेर बनाए जस्तो कुरो ढुङ्गा हो। ल कस्तो अचम्मको ढुङ्गा रहेछ यो। ल हेर हा हा हा, हे महादेव। ए यहाँ चाहिँ पानीहरू पऱ्यो भने ओत लाग्नको लागि बनाइएको रहेछ यो ढुङ्गा। देख्न सक्नुहुन्छ हजुरले। ल ए हेर्नु न कति मजाले काटेर बनाएको जस्तो छ। जय होस्। हामी अझै हाम्रो यात्रा।
बाँडेर खान पाए हुन्थ्यो गुरुहरू, यसो गुरु बाँडेर खाउनु सबैजना गुरुहरूलाई ठ्याक्क घर
वा ल गुरु गुरु उठाइहाल्नु त।
हनुमानजीलाई तपस्या गुफा
तपाईँ फेरि यार हनुमानजी यत्रोमा कसरी अट्नुभयो त? सूक्ष्म रूपधरी हो कि? एक बोतल लिम्का खाउँ, त्यसपछि अगाडि बढौँ। अघि एउटा बाली स्प्राइट पाएँ। अहिले हाम्रो के अरे नाम बाको
नमस्कार यता हेरौँ।
उदयबहादुर बालीजी लिम्काको यहाँ सेवा गर्नुभएको छ होइन।
हाम्रो नि सेवा गर्छन् बाबुले।
ए लिम्का दिन अलिकति स्यासा हानौँ। पानी छैन, बोतल नफालाई जल ल्याउनुपर्छ।
ए बाबु मेरो जुत्ता पनि सार्ने हेर्नु न कस्तो
अब भने हामी अगाडि बढ्छौँ भने हल्का ठाडो ठाडो सुरु हुन थालेछ। यहाँबाट अझै म अगाडि बढ्दैछु। हाम्रो दाइहरू त्यहाँ थाकेर दाइ थाक्नुभयो? हाम्रो दाइहरू चिलमा बस्नुहुँदैछ त्यहाँ। दाइहरू यार जिउँदैमा स्वर्ग आइपुग्नु भयो यार दाइ, हेर्नु त। मलाई त अब त के पाप गरे पनि केही फरक परेन, जे गरे पनि केही फरक परेन, स्वर्ग आइहाल्यो देखिहाल्यो स्वर्ग।
आजसम्मको पाप मेट्यो, अबदेखि नगर्नु।
अवधि गरे पनि केही फरक परेन, स्वर्ग गइहाल्यो।
कहाँ हुन्छ त्यस्तो हुन्छ?
आयो। अब भने थोरै चढाइको बाटो सुरु हुँदैछ है। अँ भने जति जति हिँड्यो त लामो तन्के जस्तो क्या, तन्केको तन्के छोडिँदै जाने बाटो यार। आयो केही छैन। अब धेरै भयो 4 किलोमिटर होला, त्योभन्दा उता छैन ल, पक्का हो। बढ्दैछ यात्रा अगाडि। आयो आराम हुनुहुन्छ?
आरामै हो, छैन छैन, आरामै छ।
गाह्रो भएको छैन नि भयो? ल ल अगाडि बढ।
आरामसित आउनु।
हस् हस्।
एक महिना पुरा बसेको अमरनाथमा।
कहाँ भयो? ए
हामी त आर्मीमा भन्दा त्यहाँको ड्युटी थियो नि त।
ए माथि नि ड्युटी थियो?
उहीँको ड्युटी अमरनाथमा।
ए
कति भाग्यमानी।
क्याम्पमै गुफामै हो ड्युटी।
उयो अँ बल्ल ट्रेकिङ रुट समाइयो अब। आया चढाइ हुँदैछ हाम्रो उकालो। यतापट्टि सबै पहाडहरूमा थिचिएर है, रस शिलाजित भन्छ नि, हो यहाँ पाइँदो रहेछ। यहाँ नै सबै पहाडै कालो छ, शिलाजितको पहाड होइन। उकालो निकै छ है, गाह्रो त्यस्तो साह्रो गाह्रो त भएको छैन। तर हामी बढ्दैछौँ। ओ हो त्यहाँबाट झरेको छिन् वासुधारा, हामी त्यहाँसम्म पुग्ने प्रयास छ है। थोरै थोरै उकालो छ, तर भने हिँड्न त्यस्तो असहज भएको छैन, किन मौसम पनि राम्रो छ, क्लियर मौसम भएको कारणले गर्दाखेरि शीतल छ मौसम, पानी परेको छैन। त्यो कारणले गर्दा हिँड्न भने एकदमै त्यस्तो अप्ठ्यारो हुने भएको छैन है। तर उचाइको कारणले गर्दा थोरै यसो स्या स्या मात्रै हुँदैछ, गाह्रो चाहिँ भएको छैन होइन गुरु? त्यही अलिअलि मात्रै हो।
त अँ भन्न नसक्ने
अरे चढाउ इसको, ऊपर चढो।
जल्दीबाजी भाइ नि।
गिरोगे नहीं गुरु, टेन्सन मत करो। बाटो सुरु भयो अब। ल ल ऊ आमा त फर्किसक्नु भयो पुगेर। पुग्नु भएन आमा? किन खाली खुट्टा? ए अगाडि बस्नु हुँदैन धेरै, यात्रा लामो छ, त्यो कारणले गर्दा अगाडि बढ्दैछौँ। हेर्नु न अगाडि बाटो कति कठिन छ। सो हामी चाहिँ यतिखेर यात्राकै क्रममा छौँ है। हाम्रो यात्रा चाहिँ अहिले बद्रीनाथबाट माना गाउँ हुँदै हजुरको व्यास गुफा, गणेश गुफा गयो। त्यसपछि अहिले भने हामी वसुधाराको तर्फ जाँदैछौँ। यहाँ आइपुग्नलाई हजुरहरूले सुरुमा बद्रीनाथ आइपुगेर बद्रीनाथबाट 4 किलोमिटर रहेछ है माना गाउँ, भारतको पहिलो गाउँ। त्यहाँ आइपुग्नु पर्नेछ। त्यहाँबाट यता गाडी आउँदैन, बिस्तारो बिस्तारो। भन्न चाहिँ मान्छेले 7 किलोमिटर भन्छन्, तर 7 किलोमिटर छैन, लगभग 4-5 किलोमिटर छ है। धेरै लाग्दैन, त्यो 2 घन्टा लाग्ला हजुरलाई हिँड्नलाई। सो आराम से हिँड्नलाई सकिन्छ, घोडाहरू केहीमा आउनु पर्दैन टोकोहरूमा। हरिस नखानु होला, आनन्दले आउँदा आइपुगिन्छ। सो अब चाहिँ हामी यात्रामै छौँ। अब भने म एकैचोटि वसुधारा पुगेर बनाउनेछु भिडियो। So stay tune. अग्लो पहाड, तल खोज, बिचमा बाटो, साँगुरो बाटो। यही साँगुरो बाटोले हामीलाई अब पुऱ्याउँछ वसुधारा झरनासम्म। हामी अगाडि बढ्दैछौँ। अभी चढाइ बहुत है, हाँ
अभी कुछ भी नहीं भैया, तो वातावरण तो अब
ठिक है। उहाँले भनेअनुसार चाहिँ त्यो चाहिँ सिधा बाटो अरे, अब भने चढाइको बाटो अब सुरु हुन्छ भन्दैछ होइन। हेरौँ,
आधी आधी केजी छ अरे।
आधी किलोमिटर।
अनि त्यहाँबाट माथि उकालो छ अरे।
ए ल, बाटो हेर्नु न, तल पुरै भिरै भिर छ, माथि ठाडो छ भने ए यस्तो छ बाटो।
मान्छे हिँड्ने अरे।
अब यहाँबाट जम्मा धेर छैन अरे, लगभग त्यही 1.5 किलोमिटर जस्तो होला। तर अब भने अलिक माथिदेखि चाहिँ एकदम ठाडो चढाइ छ अरे। त्यो हामी पुग्नुपर्ने उता माथि हो, त्यो कारणले गर्दा एकदम ठाडो चढाइ छ अरे। त्यसले गर्दा थोरै गाह्रो पर्छ कि पर्दैन।
हामीले पकाएर खाना पकाएर खुवाउनु
हजुर
आज हामीले साँझ भात पकाएर खुवाउने अवस्था होला जस्तो माने होइन, तर भोलि कृपाको आशीर्वादले हामी यहाँबाट फेरि छिटै गएर तपाईँहरूभन्दा पहिले पुगेर खाना पकाएर फेरि तपाईँलाई पसिने छ।
जय होस् मेरो दाइ।
7:30 8 बजीसम्म भन्ने मनोकामना छ, पुरा होस्। जय भोले बाबा।
जय जय। अब भने अलिअलि हामीलाई पानीले पनि स्वागत गर्दैछ होइन। थोरै पानी पर्दैछ, तर त्यस्तो असर पर्ने खालको छैन। बाबाको कृपाले सबै यात्रामा सहजै हुँदैछ। सो हामी अगाडि नै बढ्दैछौँ यात्रामा। उफ, आइगयो आमा, अब अलिकति उकालो छ त्यही हो। यहाँ भक्तहरूको सेवाको लागि नास्ता म्यागी पोइन्ट रहेछ। भोक लाग्नेहरूलाई, गाह्रो हुनेलाई यहाँ चिया नास्ता खाएर त्यसपछि भने यात्रा अगाडि बढाउनु पर्ने रहेछ। अब भने यहाँबाट एकदम उचाइ छ अरे। सो स्टे ट्युन, हेर्दै जाउँ कस्तो छ। म पनि पहिलोचोटि हो, हजुरहरू पनि पहिलोचोटि हो। सो गाह्रो भए पनि देखाइचाला। बाटो एकदमै कठिन छ, कठिन भन्दा पनि कठिन यात्रा छ। यहाँबाट आमैहरू ठाडै पनि कट्नु हुँदैछ। सायद त्यो झर्नाकै पानी हुनसक्छ माथिबाट आएको। अब भने हामी यही बाटो अगाडि बढ्दैछौँ। बाटो चाहिँ अलिक सानो छ, तर यहाँ हेर्नु न अगाडि कस्तो छ। बा हट। अब यही बाटो कट्ने हो होइन। यो बाटो अब बिस्तारो बिस्तारो हिँड्दै मेरो चप्पल छैन अरूभन्दा पनि। यहाँको पानी खुवाउँ न होइन। हरार गङ्गे, आहा हा हा। हिँडेर थोरै गर्मी भएको थियो, बहुत ठन्डा पानी रहेछ। यहाँ हेर्नु न बाटो। अब भने हामी यस्तै बाटो कटेर जाने हो अगाडि, पुरै ढुङ्गै ढुङ्गा छ। दाइहरू अगाडि आउँदैछन्, म चाहिँ अगाडि पुगिसकेँ। अब यस्तो छ अगाडि, चढाइ केही छैन, चढ्ने हो। बाबाले बोलाउनु भएको छ, पुगेर आउने हो। गाह्रो चाहिँ खै स्याहारै मोहन भन्थ्यो।
अलिकति गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई, तर केही छैन। चढाइ खतरा छ यहाँ। ए यहाँबाट पनि छ सजिलो बाटो, म चाहिँ ठाडै बाटो चढ्दै। अझै छ यात्रीहरू खोइ फर्किने फर्किनु हुँदैछ, हामी चढ्ने माथि चढ्दैछौँ। हजुर ल हेर्नु त यहाँको वरिपरिको परिदृश्य के देखिन्छ? हो त्यही हो होइन। तर हेर्नु न जति त्यत्रो आइसक्यो, अझै हाम्रो भक्तहरू ए यहाँबाट यसरी जाँदै ऊ यता आउनुहुन्छ। सो म चाहिँ अब त्यतातिर फलाम्किँदैछु। सो यहाँ अहिले थोरै पानीले स्वागत गरिरहेको छ हाम्रो होइन, पानी परेको कारणले गर्दा चाहिँ मैले चाहिँ रेनकोटहरू पनि ल्याइनँ। सो त्यो अघि लागेको ज्याकेट ओढेर हिँड्दैछु। यात्रा बहुत धेरै नै लामो रहेछ, तर त्यस्तो अप्ठ्यारो बाटो छैन यहाँ आउने। तर यात्रा भने निकै नै लामो छ, सुन्दा 4-5 किलोमिटर जस्तो सुनिन्छ, तर जति हिँडे पनि आउँदैन त्यस्तै फिल हुँदो रहेछ। सब नेपाली दाईहरू आउनुहुँदैछ होइन। ए अगाडि हेर्नु न हाम्रो भक्तहरू तात उता त्यो वसुधारा चाहिँ। सो अब हामी त्यहाँ लगभग अबको आधी घन्टामा हामी त्यहाँसम्म पुग्नेछौँ भन्ने मलाई ठुलो आशा लागेको छ। सो मैले हजुरको लागि यत्रो दुःख गरिरहेको छु है। यो मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अब हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने, हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो भने मलाई अझै आँट आउँछ, सपोर्ट आउँछ यसरी भ्लग बनाउने। सो मैले हजुरहरूलाई अझै नयाँ नयाँ ठाउँहरू देखाउँदै जानेछु। त्यही भएर स्टे ट्युन। अब भने हामी लगभग अब आधी घन्टामा हामी वासुधारा झरना पुग्दैछौँ। यहाँ हेर्नु न यात्रा। सो म चाहिँ एकछिन यहाँ ठुलो पत्थर देखेर रेस्ट गर्दैछु होइन, आनन्द लिँदैछु यहाँ स्वर्गको आनन्द। ए माथि आकाश, साइडमा वरिपरि पहाड, हिमाल पहाड, आनन्द लिँदैछु। झर्ना आएको छ। म चाहिँ एकछिन यहाँ रेस्ट गरेर अनि अझै अगाडि बढ्छु। लगभग अब 1.5 किलोमिटर हो भने हामी अगाडि आइपुगिन्छ। सो यात्रा अझै लामै छ, कठिन रहेछ यात्रा, तर त्यस्तो अप्ठ्यारो भने छैन। अब 70 वर्ष 80 वर्षको आमाहरू पनि आउँदै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी पनि हिँड्दैछौँ। म चाहिँ ठुलो पत्थर देखेर एकछिन प्रकृतिको आनन्द लिउँ भनेर प्रकृतिको काखमा एकछिन रेस्ट गर्दैछु। सो दाईहरू पनि त्यहाँ पछाडि आउनुहुँदैछ। अनि दाईहरू यहाँसम्म आइपुगिसकेपछि अनि म हाम्रो यात्रा अझै अगाडिसम्म बढाउँदैछु। यात्रा अझै कठिनमा कठिन हुँदै जाँदैछ है। वरिपरि हेर्नु न बाटोहरू एकदमै कठिन बाटो छ। अहिले भने एकदम ठाडो चढाइ छ, गाह्रो, अलिक थोरै गाह्रो भइरहेको छ चढ्नलाई, किन हाम्रो बानी छैन नि त, त्यही भएर हो। वरिपरि एकदम प्रकृतिको काखमा बसेर प्रकृतिको आनन्दमा बस्न पाइएको छ। यो अब जीवनमा यस्तो मौका कहिले पाइन्छ र प्रभु, यसपालि हजुरले जुराइदिनु भयो है। लास्टै बोल्नै सकिँदैन, के बोल्न खोजेको सास फुलिहाल्छ कि, एकदमै गाह्रो भइरहेको छ बोल्नलाई। र पनि मैले सकि नसकी भ्लग चाहिँ बनाइरहेको छु। आशा छ हजुरहरूलाई मन परिरहेको होला। अब यो हेर्नु न, यो ठाडो चढाइ हामी चढ्दैछौँ। यसको अब ठ्याक्कै एउटा डाँडो कटेपछि अनि मात्रै आउँछ वसुधारा। ल हेर्नुहोस् त, यतापट्टिबाट पनि हिम नदी, हिमबाट बगेको पानी सल्ल बगेर आइरहेछ। सबै चारैतिरबाट प्रायः त्यस्तै दृश्य देखिन्छ। वरिपरि हिउँले ढाकेको पहाड छ, हिमाल छ है। अहिले त देख्नु ठ्याक्कै हजुरले देख्न सक्नुहुनेछ यी दुईवटा चुचुरो हेर्नु न। हामीलाई माता पार्वती र भोलेनाथले दर्शन दिइरहनु भएको छ। हामी यही अनुभूति गरौँ है। यतिखेर चाहिँ हर हर महादेव, जय प्रभु। हजुरको स्थानमा आइपुग्यो बल्ल। यही नै हाम्रो लागि, मेरो लागि सौभाग्य हो। अब गाह्रो, त्यस्तो गाह्रो त छैन होइन, त्यस्तो घोडाहरूमा आउनुपर्ने त कुरो हुँदैन, तर पानीहरू पऱ्यो भने चाहिँ थोरै अप्ठ्यारो हुने रहेछ। अब त्यहाँबाट उतै देखिएको त्यही डाँडाबाट यता बगेको वसुधारा छ। हामी यात्रामा अगाडि बढ्दैछौँ। आहा हे राम, हे प्रभु, हे महादेव। फेरि यहाँ अर्को एउटा अचम्म कुरो के छ भने यहाँ हजुरले भगवान्को नाम एकदम चिच्याएर लिनुभयो भने चाहिँ है ठ्याक्कै त्यसको इको सुनिन्छ क्या, ठोकिएर एकदम। अघि मैले ट्राई गरेको थिएँ महादेव भनेर, महादेव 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 हुँदो रहेछ। सो त्यो पनि एउटा अचम्म लाग्यो मलाई होइन। अब अगाडि ए यस्तो ढुङ्गाको चढाइ छ, थोरै अप्ठ्यारो रहेछ होइन, तर केही छैन, भगवान्को बुलावा आएपछि सबै कुरो सहज नै हुन्छ। अब हामी लगभग पुगिन आँट्यो। जय हो प्रभु। दाइ तपाईँ आइसक्नुभयो पुगेर? कति टाढो छ दाइ अब?
छैन, 10 मिनट यहीँ हो वसुन्धरा।
ए हो, जय होस् प्रभु।
ए दिव्य छ, जति धेरै छिटा पऱ्यो त्यति पुण्य आत्मा हो त।
ए बास, हर हर महादेव। फाइनली अब चाहिँ हामी अबको 10 मिनटमा हाम्रो गन्तव्यमा पुग्न आँट्दैछौँ है। दाइले भनेअनुसार जति त्यो वसुन्धराको छिटा आफ्नो शरीरमा पऱ्यो त्यति नै आफू पुण्य आत्मा हुन्छ अरे है। यदि छिटा परेन भने चाहिँ आफू पापी भइयो। अब पुण्य आत्मा हो कि पापी हो हेरौँ, गएर चेक गर्नुपर्छ। जय प्रभु। हेर्नु न वरिपरिको दृश्य परिदृश्यहरू मैले हजुरहरूलाई देखाउँदै लिएर गइरहेको छु है। यस्तो छ बाटो, हामी आएको ऊ त्यहाँबाट हो, त्यो माना गाउँ हो, यता नजिकै देखिन्छ, तर आउँदाखेरि थाहा भयो जति हिँड्यो त्यति बाटो तन्किँदै तन्किँदै जस्तो फिल भइरहेको छ। तर प्राकृतिक आनन्द एकदम चिसो चिसो ठन्डा ठन्डा मौसममा हिँड्दाखेरि सास फुल्ने बाइक अरू त्यस्तो गाह्रो भने केही पनि भएको छैन। सो अब भने लगभग लगभग आइपुग्यो भन्नुहुँदैछ दाइले, हेरौँ अझैको टाइम लाग्छ। सो फाइनली चाहिँ यतिखेर हामी वसुधारामा आइपुगेका छौँ है। मैले चाहिँ त्यहाँ छेउमा बसिसकेँ, पुरै मलाई चाहिँ ल्याप्पै नै भिजायो, हेर्नु म चाहिँ खुत्रुकै भइसकेँ, भिजेर सब भिज्यो। म हजुरलाई मेरो फोनमा चार्ज पनि कम्ती कम्ती छ, सो त्यो कारणले गर्दा भ्लग अब यहाँबाट इन्डै गर्नुपर्छ जस्तो छ है। अगाडि महाराजी पनि आफ्नो मजा लिनुभएछ। अब ल हेर्नुहोस्, यही हो वसुधारा। जय प्रभु। यहाँ चाहिँ ए जय होस्। बाफ्रे, यहाँ चाहिँ हाम्रो महाराजी अब नेपालको झन्डा लिएर। सो अब चाहिँ यही हो वसुधारा है। फाइनली हामी हाम्रो डेस्टिनेसन आइसक्यो। अब भने हामी यहाँबाट वापस हुन्छौँ। आजलाई यति नै। हाम्रो यो भिडियो मन पऱ्यो भने हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अब आजलाई यति नै। अब नेक्स्ट भिडियोमा नेक्स्ट ठाउँमा हामी भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। सो आजलाई यति नै। हस् त, बाई बाई। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।